सकिन्छ कि यहाँ हाम्रो एउटा उद्योग मार्ट छ, यहाँबाट हामीले मल बिउ बिरुवा मजाले दिन सकिन्छ कि एउटा काम चाहिँ होइन। किसानको सबै बजार ग्यारेन्टी हामीले गर्न सक्छौँ लुम्बिनी प्रदेशभरिको। अब उहाँले पनि माधवजी हामी गयौँ गाउँ गाउँमा खोज्न गयौँ के के पाइन्छ भनेर हामी एक राउन्ड होइन, एक राउन्ड गएर खोज्दै गर्दाखेरि हाम्रो धेरै कुराहरू जो आवश्यक छ। अझै सल्यानमा पनि हामी जाँदैछौँ होइन। अब जस एक हप्ताभित्र हामी सल्यानमा पुगेर कपरकोटदेखि लिएर त्यहाँको तरकारी बुटवलमा आउँदो रहेछ। अब हामीले एउटा चाहिँ अब फन्डै भनौँ के भनौँ, हामी सुनौलीमा नेपालको उत्पादनलाई ग्यारेन्टी गर कि बन्द गर, नभयो भने तिमीहरूले कर बढाएर भने ब्यालेन्स गर भनेर यहाँ एउटा धरना दिनुपर्ने, त्यो पनि हाम्रो एउटा बाध्यात्मक स्थिति आउन सक्छ। र ओभरअल भन्नुपर्दाखेरि चाहिँ अब हामीले एउटा काम गर्ने खाले टोली के, जस्तो अब यहीँ रूपन्देही हेऱ्यो भने अस्ति अब 3 नम्बरबाट हाम्रो धनबहादुर सरले भन्नुभएको थियो, अरू पनि हाम्रो जान छन् होइन। 1 नम्बरबाट हाम्रो लक्ष्मण सर हुनुहुन्छ, अलिक कता जानुभएको छ सायद होइन। अब 5 नम्बरमा हाम्रो अब राजु अब यो जेनजीको ऊ छँदैछ, अनि अब 4 नम्बरबाट ऊ छैन, न 1 नम्बर 2 नम्बर हामी छँदैछौँ होइन। खास मेन हामीले जित्नु पनि ठुलो कुरा होइन कि, तर ठाउँले चाहिँ जित्नु पऱ्यो ओभरअल। अनि अर्को कुरा चाहिँ देशले पनि जित्नु पऱ्यो कि, अनि देशले जित्ने गर्दाखेरि चाहिँ हामी आफू आफू लडेर पुरानो आउने पनि त्यो पनि दिनु भएन क्या फेरि होइन। अनि त्यो सबै हुँदाखेरि अब हामी सबैजना मिलेर कसरी जाने भन्ने कुरा हो। फेरि चुनाव हुँदैन, किन भन्दाखेरि यो चुनाव कुनै पनि हालतमा हुनेवाला पनि छैन अहिले भर्खरै। अब हाम्रो पनि अब माग साग कुरा केही भएन, अब अनसन तोडेको मात्रै हो, फेरि आन्दोलन गर्न जाने हो।
अर्को अनसन छ त
अर्को चलिरह, म छोडे पनि अब भोलि केटाहरूले जम्मा गरेर म राखेर हिँडेको छु त्यहाँनिर होइन।
सरले फोन गर्नुभएको थियो, छ अरे।
सबजनाले न्याय दिए त्यसपछि चुनाव।
अनि त्यसपछि पहिला न्याय पछि चुनाव भन्ने हो। अब अनि पहिला चाहिँ यो अहिले पनि आन्दोलन चलिरहेछ त्यहाँ, खास नाम टिप्ने कामहरू सबै कामहरू भइरहेछ।
पहिला न्याय दे त्यसपछि चुनाव।
माइती घरमा रातभरि पनि सुतेछन्, दिनभरि पनि सुतेछन्, धर्ना दिएर बसेछन् अहिले पनि केटाकेटीहरू।
छन्।
अनि मिराजहरू 5-10 जना हाम्रो जगतहरू हाम्रो केटाहरू सबैजना बसेछन् त्यहाँनिर। अनि अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि अब यो 16 गतेदेखि अलिकति ठुलो आन्दोलनको स्वरूप लिँदैछ। अब 50-60वटा सङ्घ संस्थाहरू मिलेर 16 गतेदेखि 100 दिवसको दिन पारेर त्यहाँबाट गर्ने भनेर त्यो वृहत आन्दोलनको तयारी भइरहेछ। र 1 गतेदेखि त अब दुर्गा दाई पनि भइहाल्यो, सबै मिलेर त्यहाँबाट पनि भइरहेछ। र के छ भन्दाखेरि अब पुरानो पार्टीहरू पनि फेरि कस्तो गाह्रो भएको छ भन्दाखेरि पुरानो पार्टी फेरि संसद पुनर्स्थापना भउन पनि दिनु भएको छैन, उता पनि तनाव छ फेरि, अब चुनाव नगरेर फेरि चुनाव सार्न पनि तनाव छ, अलिकति गाह्रै अवस्था भएको छ कि यो सबै कुराहरू होइन। तर एकदमै ब्यालेन्समा लानुपर्ने छ। ब्यालेन्समा लाँदै गर्दाखेरि हामीले 3टा अभियान गरौँ न भन्ने कुरा के, एउटा चाहिँ आत्मनिर्भर नेपाल महाअभियान भनेर हामी देशव्यापी रूपमा राष्ट्रिय रूपमा अगाडि बढौँ। यसबाट चाहिँ के भन्दा एकपालिका पहिला हाम्रो हजुरैमा सुरु गरौँ होइन। हजुर हाम्रो पाल्पामा त भइरहेछ, पाल्पाको 3 गाउँपालिका अनि अर्घाखाँचीको हाम्रो गाउँपालिका अनि यता स्याङ्जाको अब एक दुईवटा गाउँपालिका गैलाङमा भइरहेछ, अब कालीगण्डकीमा गऱ्यौँ होइन। अनि अर्को रामपुर नगरपालिकामा पनि भइरहेछ कि पाल्पाको होइन। त्यहाँ चाहिँ किसानको उत्पादन सबै हामीले किनिदिने टोली छ, अनि किसानलाई मल बिउ बिरुवा हामी दिन्छौँ। र एउटा बुटोलमा चाहिँ अब हाम्रो अनलाइन अफलाइन एउटा अब अहिले भर्खर पनि भेट भयो सरलाई हेर्नुभयो। अर्को हाम्रो पनि यहाँ कृषि उद्योग मार्ट भन्ने छ र त्यो बाहेक पनि अरू कुराहरू गर्दैछौँ। यसलाई चाहिँ लिएर एकपालिका 300 रोजगार भनेर हामी गाउँ गाउँमा जाऊँ, एउटा समिति जस्तो बनाऊँ अहिले होइन। एउटा एमाले माओवादी जो जे भए पनि आउन दिनु हुँदैन। अनि अर्को भनेको चाहिँ अब एउटा भनेको अब राजावादी शक्ति छ, एउटा भनेको अलिकति यो स्वतन्त्रहरूको यो वैकल्पिक शक्ति एउटा छ होइन। अब जसरी हुन्छ मिलाएर त्यो मध्येको चाहिँ हामीले गर्न खोजेको हामी एउटा फङ्सनल टिम बनाउन खोजेको कि। जस्तो एउटा हाम्रो के छ भन्दाखेरि हामी सबैसित नजिक छौँ, काङ्ग्रेस एमाले माओवादी बाहेक बाँकी सबैसित हाम्रो एकदमै राम्रो रिलेसन पनि छ, एकदमै सबै कुराहरू पनि छ। त्यही भएर अब तर हाम्रो के हुनु पऱ्यो भन्दाखेरि हामीमा अलिकति थोरै कुराहरू चाहिँ किन भन्दाखेरि अब उम्मेदवारकै कुरा गर्नु पर्दाखेरि यही क्षेत्रमा मात्र घन्टीको 9 जना त फर्म भरे होइन, 10 जना छन् होला होइन।
10 जना।
अब 3मा त्यस्तै छ, 1मा त्यस्तै छ, यता 5मा त्यस्तै छ भनिसकेपछि त गन्जागोले छ नि त कन्डिसन त। अनि एउटाले सपोर्ट गर्ने त अर्काले गर्दैन, त्यो पनि म ढुक्क छु। किन भन्दा महिला भेट्न 5 जना आइसक्यो त्यो 10 जना मध्ये, उताबाट पाइनँ भने चाहिँ मलाई दिनु है भन्ने खालको कुराहरू होइन। अब त्यो फेरि काटेर राखिदिनु ल
राजेश हमालदेखि लिएर अरबपतिहरू पनि त्यहाँ घुमेको देखेँ।
कहाँ हेलो कहाँ म यहाँ नजिक।
त्यसपछि क्रिकेट पनि तपाईँले यही लुम्बिनीले जितेको थियो। त्यसपछि धेरै कामहरू गर्दाखेरि फेरि पशुपतिमा म एनएनएफ भन्ने त्यो हाम्रो दिलीप सरसँग त्यहाँ जोडिन पुगेँ। त्यसपछि फेरि मैले त्यहाँ गएर।
गर्नुपर्ने हुन्छ कि काम गर्ने खाले लिडरसिप रेडी गर्नुपर्ने हुन्छ। र एउटा भनेको आत्मनिर्भर नेपाल काम, अर्को समाजसेवामा चाहिँ हामी इजिली गरेर दुईवटा काम छौँ कि अहिले अब कमल विषय आउँदैछन् होइन, अब उसको अस्ति हामीले हेरिहाल्यौँ। अनि एउटा चाहिँ हामी ट्राफिक चोकमा गर्ने कि हस्पिटल लाइनमै गर्ने, हस्पिटल लाइन लगभग भोलि कि पर्सि अब 2-4 दिनभित्रै हामी यो काम गर्ने।